पूर्व राष्ट्रपति बिद्या देवी भण्डारी घर न घाटको भएकी छिन्। उनले पूर्व राष्ट्रपतिले पाउने सेवा सुविधा सरकार समक्ष कटौती गर्न भनेकी थिइन् र सरकारले उनले पाउने पूर्व राष्ट्रपतिको सेवा सुविधा सम्पूर्ण सरकारले कटौती गरेको थियो र उनले पाउने सेवा सुविधा आफैले नदिनु भनेको थियो, सरकार समक्ष भनेकी थिइन् र सरकारले त्यो बन्द गरिदिएको थियो र उनले पूर्व राष्ट्रपतिको सेवा सुविधा बन्द गर्ने पछि तापनि उनले एमालेमा आएकी थिइन् र एमालेमा आएर फेरि पनि म एमालेको कार्यकर्ता र एमालेको नेता र एमालेको अध्यक्ष भनेर आएकी थिइन्। तर केपी ओलीले पूर्व राष्ट्रपतिको चाहनालाई रोकिदिएका छन्। केपी ओलीले पूर्व राष्ट्रपति अध्यक्ष बन्नु नपाउने र नेता पनि बन्नु नपाउने र पूर्व राष्ट्रपतिको सेवा सुविधाकै ठाउँमा हुनुपर्ने र पूर्व राष्ट्रपति अथवा राष्ट्रपति बनिसकेको व्यक्ति फेरि पनि क्रियाशील राजनीतिमा आउनु नहुने भनेर विधान समितिमा सर्वसम्मत केपी ओली नै अध्यक्ष भइरहने भनेर आज पारित भएको छ। त्यस कारणले गर्दाखेरि पूर्व राष्ट्रपति न पूर्व राष्ट्रपतिको सेवा सुविधा पाए न एमालेको अध्यक्ष हुन पाए। अब पूर्व राष्ट्रपतिको भविष्य के होला त?